आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। आजको यस कार्यक्रममा हामी नेपाल र नेपालीलाई गरिब भन्नेहरूमाथि व्यङ्ग्य बाण हानी मुखतोड जवाफ माग्नेछौँ। आउनुहोस् सुरु गरौँ विषय र प्रसङ्ग। विश्वमा आजका दिनसम्म आइपुग्दा जम्मा 195 देशहरू स्वतन्त्र अस्तित्वमा छन्। यी देशहरूमध्येमा बेला बेला विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था र राष्ट्रहरूले हाम्रो देशको जिडिपीलाई मात्रै हेरेर गरेको सर्वे अनुसार नेपाल विश्वका गरिब देशहरूमध्येको एक हो भन्छन्। दर्शकवृन्द, हामीलाई गरिब भन्ने को हो त्यो? कसले दियो त्यसो भन्ने अधिकार? तोसँग मेरो ठुलो विमति छ। त्यसरी जे पाए त्यही बोल्नेलाई मिल्ने र सक्ने भए म आजै कि इजरायल र हमासको युद्धमा, कि युक्रेन र रुस युद्धमा, कि भर्खर भर्खर 2082 वैशाख 24 गते सुरु भएको भारत पाकिस्तान युद्धमा पठाइदिने थिएँ। यसरी हाम्रो देशको सबै कुरा नबुझी सबै कुरा जान्ने हाम्रो देशका प्रधानमन्त्रीलाई पनि नसोधी एकहोरो निर्णय लिन पाइन्छ? धन्न हाम्रा प्रधानमन्त्री दुवै मृगौला ट्रान्सप्लान्ट गरेका रोगी परेर मात्रै हो, नत्र हामीलाई गरिब भन्ने त्यो संस्था होस् या मान्छे दास ढुङ्गाबाट खसिसक्थ्यो। म यस कार्यक्रम प्रस्तोता पनि तिनै गफाडी प्रधानमन्त्रीको जनता हुँ। मेरो पनि नेपाल र नेपालीलाई गरिब भन्ने देखाउने संस्था वा व्यक्तिसँग पुरै असहमति छ। भन्नुहोला किन असहमति छ भनेर। मसँग सयौं प्रमाण र दृष्टान्तहरू छन् नेपाल र नेपाली गरिब छैनन् भन्ने। आउनुहोस् सुनौ केही दृष्टान्तहरू। नम्बर 1, हाम्रो सरकार करोडौं खर्च गरेर काठमाडौँको कलङ्कीमा र गङ्गबु बसपार्क नजिकै आकाशे पुल बनाउँछ र केही समयपछि नै चक्रपथ विस्तार आयोजनाले यी दुवै पुलको औचित्य छैन भन्ने बित्तिकै बनाएकै 1-2 वर्षमै बनाउँदाको लागत 2-4 करोडलाई बालै नदी भत्काउँछ। यसरी 100 वर्ष टिक्छ भनेर बनाएको आकाशे पुल 1-2 वर्षमा नै डोजर लगाएर भत्काउन सक्ने हामी र हाम्रो सरकार कसरी गरिब छ? मिल्यो त तिम्रो डेटा? मिल्दै मिलेन। नम्बर 2, हाम्रो सरकार ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर बेला बेला भत्काउँछ र फेरि बनाउँछ। ल भन्नुहोस् त, यस्तो सामान्य त्रुटि हुने बित्तिकै करोडौँ खर्च गरेर बनाएको फ्लाइओभर सेकेन्डमै भत्काउने हामी कसरी गरिब भयौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 3, हामी र हाम्रो देशसँग यति पैसा छ कि हामी खोला नै नभएको ठाउँमा पनि करोडौँ खर्च गरेर पुल बनाइदिन्छौँ र अलपत्र छाडिदिन्छौँ। नपत्याए दृश्यमा देखाइएको यो पुललाई हेर्न सक्नुहुन्छ। यसरी खोला खोज्दै पानी भए पनि नभए पनि पुल बनाउन सक्ने हामीलाई गरिब भन्नेहरू हो। मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 4, हामी यति धनी भइसकेका छौँ कि टुरिस्टलाई मात्रै नभई बाँदरलाई पनि साइट सिन हेर्न सजिलो होस् भनेर अहिले दृश्यमा देखाइरहेका जस्ता सयौँ भ्युटारहरू देशभरि बनाइ छोडेका छौँ। अब भन्नु त हामी कसरी गरिब छौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 5, हामीमा भविष्यको यति चिन्ता छ कि भोलि भोलि केही परिहाल्छ कि भनेर अहिले हजुरले दृश्यमा देखिरहनु भएको यो कालीमाटी तरकारी बजार नजिकैको विष्णुमती खोलाको पुल वर्षौँ अगाडि बनाएर अहिले आवत जावत गर्न नदी भोलिका लागि वर्षौँदेखि बन्द गरेर राखेका छौँ। अहिले आवश्यकता नभए पनि भविष्यका लागि पुल बनाउन विष्णुमतीमा करोडौँको रकम खर्च गर्न सक्ने हामी कसरी गरिब भयौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 6, हामी यति इज्जतदार छौँ कि कुनै कारणवश हाम्रो बाइक, स्कुटी, गाडी पुलिस चौकीमा पुग्यो भने हामी जस्ता धनीको इज्जत जान्छ भनेर हामी त्यो गाडी नै चढ्दैनौँ, त्यो चौकीमै छोडिदिन्छौँ र बरु अर्को गाडी किनेर चढ्छौँ। हाम्रो सरकारलाई पनि यस्ता 10-20 हजार सङ्ख्याका बाइक, स्कुटर, गाडी आदि लिलामी गरेर जाब 4-5 अरब राजस्व उठाउने फुर्सद नै छैन, त्यहीँ कुहेर जान दिन्छौँ। त्यत्रा गाडी कुहाउन सक्ने हामी कसरी गरिब भयौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 7, हामी र हाम्रो सरकार धनी भएको अर्को प्रमाण सिंहदरबारभित्र विभिन्न मन्त्रालयहरूमा संवैधानिक निकायमा, अदालतमा, पुलिस अफिसमा, आर्मी अफिसमा, आयल निगममा, वायु सेवा निगममा, राष्ट्र ब्याङ्क आदिमा कुनै गाडी बिग्रियो भने बनाउने भन्ने चलन नै छैन। गाडी सिधै लाने हो, स्क्र्यापमा फालिदिने हो, नयाँ गाडी किन्ने हो। एकपटक बिग्रेको गाडी नबनाई अर्को नयाँ गाडी किन्न सक्ने हैसियत भएका हामी कसरी गरिब छौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 8, हाम्रो देशमा एउटा सामान्य ट्रकलाई पुलिसले चेक जाँच गर्दा ट्रकमा 25-25 करोड रुपियाँ फेला पर्छ। यस्तो देशका मान्छेलाई तिमीहरू गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 9, हाम्रो देशमा भन्सार छलेर मात्रै 32 क्विन्टल सुन भित्रिन्छ भने तिरेर कति भित्रिन्छ होला? यस्तो देशलाई गरिब भन्ने? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 10, हाम्रो सरकारले गाई भैँसी भेडा बाख्रा पाल्न दिने अनुदानको त कुरै छाडौँ, कति हो कति, सर्प पाल्न समेत 75-80 करोड रुपियाँ दिन्छ। यस्तो देशलाई तिमीहरू गरिब भन्ने? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 11, हाम्रो सरकार यति धनी छ कि पानी जहाज चलाउने पानी नभए पनि दुनियाँलाई सुनाउन देखाउन पानी जहाज विभाग खोल्छ, वार्षिक करोडौँ रुपियाँ खर्च गरी स्टाफ पाल्छ। यस्तो देशलाई गरिब भन्ने तिमीहरू? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 12, हामी र हाम्रो सरकार यति धनी छौँ कि माओवादी युद्धका 5-7 हजार लडाकुलाई दिनुपर्ने गुजारा भत्ता हुँदै नभएकाहरू 5-7 हजार लडाकुका नाममा थपेर 12-15 अर्ब रकम दिन्छौँ। यस्तो सरकारलाई पनि गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 13, हाम्रो देशका नेता र सरकार यति धनी छन् कि कोही पनि बिमारी हुँदा आफ्नो देशमा उपचार गराउँदैनन्। प्लित्त पातलो दिशा आयो वा एक दुई पटक हाच्छिउँ आयो भने राज्य कोषबाट 10-20 करोड लिएर विदेश गइहाल्छन् उपचार गराउन। यस्तो देशलाई कसरी गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 14, हाम्रो देश यति दयालु छ कि अरू देशको दुःख देख्नै सक्दैन। बाढी, पहिरो, भुइँचालो, सुनामी आदि दैविक प्रकोप आउने बित्तिकै 2-4 लाख डलर सहयोग लिएर गइहाल्छ। अनि यस्तो देशलाई तिमीहरू गरिब भन्ने? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। 15, हाम्रो देशका नेता, मन्त्री र उच्च पदस्थ अधिकारीहरू डलरमा किनेर ल्याउनु पर्ने खाद्य सामग्रीदेखि लिएर पानी, बियर, रक्सी सबै विदेशी ब्रान्डका खान्छन् पिउँछन्। अनि यस्ता देशका नागरिकलाई गरिब भन्ने तिमीहरू? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 16, हाम्रो देशको जनता र सरकार यति शौखिन छन् कि गाउँघरको जग्गा जमिनमा काम गर्न, अन्नपात फलाउन, हलो जोत्नुपर्छ, पसिना बगाउनुपर्छ, दुःख हुन्छ भनेर पुरै जग्गा जमिन बाँझै राखेर लसुन, प्याज, आलु, गोलभेडा, चामल, तेल, बेसार सबै विदेशबाट किनेर खान्छौँ। यस्तो सबै कुरा किनेर खान सक्ने हैसियत भएका हामीलाई गरिब भन्न मिल्छ? तिमीहरूको डेटा मिले त? मिल्दै मिलेन। नम्बर 17, हामी कहाँ सबैभन्दा बढी बिक्ने भनेको Coca Cola, Pepsi, KFC, hot dog, pizza, burger, चुरोट र रक्सी हुन्। अनि हामी यसरी सबै कुरा विदेशी ब्रान्डको किनेर खान पिउन सक्नलाई कसरी गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 18, हाम्रो देशका नागरिकहरू हायत, सोल्टी, मेरियट जस्ता 5 स्टार होटलहरूमा मिक्का सिंह, सोनु निगम र गुलाम अली जस्ताका गीत गजल सुनेर एकैछिन रमाउन एक सोको नै 10,000 देखि 1 लाखसम्म खर्च गर्छन्। यस्तो सम्भ्रान्त जनता रहेको हाम्रो देशलाई कसरी गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 19, हाम्रो देशका राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू 15-20 करोड पर्ने रोल्स रोयसदेखि ल्यान्ड क्रुजर, पजेरो, प्राडो चढ्दै लाखौँ पर्ने ब्रान्डेड जुत्ता, ब्याग, घडी, चस्मा लगाउँछन्। अनि यस्ता महँगा सामानहरू प्रयोग गर्ने हामी नेपाली कसरी गरिब भयौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 20, हाम्रो देशका थुप्रै नेता र बिजनेसम्यानहरू ट्याक्स हेभन कन्ट्रीमा लगानी गर्छन्, स्विस ब्याङ्कमा पैसा राख्छन्, कम्बोडिया, दुबई, मलेसिया र लन्डनमा प्रपर्टी खरिद गर्छन्। अनि तिमीहरूको हिसाबमा हामी गरिब? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 21, हाम्रो देशका नेता, मन्त्री, उच्च पदस्थ अधिकारीहरू राज्यलाई सम्पत्ति विवरण बुझाउनु पर्दा 90% लुकाएर 10% मात्रै देखाउँदा पनि रु 2000 तोलाको जम्मा 600 तोला चाँदी, 1,90,000 तोला पर्ने सुन जम्मा 186 तोला र काठमाडौँ, पोखरा र विराटनगरमा घर घडेरी गरी 80-85 करोडको पर्सनल प्रोपर्टी हुने हामी नेपाली कसरी गरिब छौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 22, हाम्रो देशका माथिल्ला वर्गका परिवारका सबैको हात हातमा 2-4 लाख पर्ने लेटेस्ट मोडलका ल्यापटप, आइफोन र ट्याब हुन्छन्। अनि यस्ता सामानहरू बोक्ने देशका जनता कसरी गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 23, हामीले हाम्रो देशलाई आवश्यक परे पनि नपरे पनि ऋण नै लिएर भए पनि दुई दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा र भैरवामा 1 खर्ब रुपियाँ खर्च गरी बनाएका छौँ। अनि विदेशीले जति भन्यो त्यति ऋण पत्याउने हाम्रो देशलाई कसरी गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 24, हाम्रो देशका नेता, मन्त्री, ठेकेदार, पुलिसका आइजिपी, आर्मीका चिफ र सचिवका छोराछोरी प्राय सबै विश्वका महँगा सहरमा पढ्न जाने भनेर मस्ती गर्दै विलासी जीवन बिताइरहेका छन्। यस्ता सम्भ्रान्त जिन्दगी जिउने हामी नेपाली कसरी गरिब भयौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 26, हामी हाम्रो एकजना नेतालाई सुरक्षा र सुविधा दिन 40-50 जना आर्मी, पुलिस, गाडी, पेट्रोल, तलब, भत्ता आदि नमरिन्जेल दिइरहन्छौँ। यस्तो हैसियत भएका हामीलाई कसरी गरिब भन्छौ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। नम्बर 27, हामी अरूलाई कमिसन दिने मामलामा पनि यति उदार छौँ कि लाउडा, वाइट बडी, सुडान काण्ड, टेरामक्स, सेक्युरिटी प्रिन्टिङ प्रेस आदि सामान र प्रविधि खरिद गर्दा हाम्रो देशकालाई मात्रै नभएर विदेशका बिचौलियालाई समेत 10-20 अरब कमिसन दिन्छौँ। यत्रो रकम अरूलाई दिन सक्ने मान्छे हामी कसरी गरिब भयौँ? मिले त तिमीहरूको डेटा? मिल्दै मिलेन। यति बिन्न सम्पन्न भइसकेका हामी र हाम्रो देशसँग अहिले नभएको भनेको सिर्फ दुबईको युवराजको जस्तो सुनको गाडी र सुनको टोयलेट मात्रै हो। त्यो पनि कुनै दिन कुनै मन्त्री या नेताको छोराले पक्कै किन्छ। ल त हामी र हाम्रो देशलाई गरिब देख्ने महोदय र संस्था हाम्रो प्रगति र सम्पत्ति विवरण देख्नु सुन्नु त भयो नि। ल अब तुरुन्त गुगल सर्च, च्याट GPT, DeepSeek र युट्युबमा नेपाल र नेपालीको स्ट्याटस चेन्ज गरेर अपलोड गरिहालौँ त, जबकि कसैले खोज्दा पनि हामीलाई गरिब राष्ट्रको सूचीमा देख्न नसकुन्। यति भन्दै आजलाई यस सूक्ष्म व्यङ्ग्यसहितको कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू लिएर दर्शकमाझ आउने नै छु। हवस् त, नमस्कार।